के पनि असजिलो भएको छैन, सजिलो भएको छ। पहिला त 4-5 दिनसम्म हिँड्न सक्दैन थियो, यसमा चाहिँ 2-3 दिनमै हिँड्न सक्ने भएको छु। अरूभन्दा त एकदम सजिलो, आफूलाई हिँड्न सजिलो, त्यस अरू पछि प्रब्लम के नभए चाहिँ एकदम सजिलो भएको छ आफूलाई। मेरो पहिला त्यही बेबी सिजरिङ तिनवटा अपरेसन भएको थियो। अनि अहिले चाहिँ त्यही पाठेघरको समस्याले पाठेघरको ट्युमर पलाएर निकाल्नुपर्ने, त्यसको ल्याप्रोस्कोपी अपरेसन भएको, सर्जरी भएको। राम्रै भएको छ डाक्टर साहबहरूसँग।
ल्याप्रोस्कोपीबाट कुनै पेसेन्टको तिनवटा अपरेसन भइसकेको, ओपन सर्जरी भइसकेको मान्छे अभियसली अनकमन सर्जरी हो, होइन? पर मैले यही भन्न चाहन्छु कि यो कन्सेप्ट अब हामीले चेन्ज गर्नु पर्यो। एउटा धारणा के छ अहिले पनि हाम्रो नर्मली हाम्रो पपुलेसनमा कि ल्याप्रोस्कोपिक सर्जरी पहिला पेट खोलेको अपरेसन गरेपछि गर्न मिल्दैन, ल्याप्रोस्कोपिक सर्जरी गरेपछि पुरो रोग निस्किँदैन, कोही पाठेघरको टुक्रा बाँकी हुन्छ कि, त्यो एकदम यति धेरै क्वेसन्स आयो कि मैले सोचेँ कि एटलिस्ट यो क्लियर गरौँ। ल्याप्रोस्कोपिक सर्जरी एकदम सजिलो तरिका हो। अब जस्तो यो एउटा patient, she is almost 97 kilos, 97 किलोजको 43 इयर्सको पेसेन्ट जसलाई थाइरोइड र डायबिटिज छ, त्यस्तो पेसेन्ट जसको तिनचोटि सिजेरियन भइसकेछ, यो पेसेन्टलाई एउटा ओपन सर्जरी गऱ्यो भने कति गाह्रो हुन्थ्यो। अपरेसनमा घाउ पाक्ने चान्स हुन्थ्यो, उसले बिरामीलाई हस्पिटलमा 4 दिन 5 दिन बस्नु पर्थ्यो, उसको रिकभरीले 2-3 महिना लाग्थ्यो, उसको सुचर रिमुभल 7 डेजमा हुन्थ्यो, उसलाई आफ्नो सबै कामबाट नर्मल हुनलाई एटलिस्ट 6 विक्स लाग्थ्यो। पर अहिले ल्याप्रोस्कोपिकली गर्ने कारणले आज फर्स्ट अपरेटिभ डेमा सी is going home. ऊ एकदम राम्रो छ, उसलाई गाह्रो भएको छैन, ऊ हिँड्न सक्छ। उसले भन्यो, मैले पहिले यति अपरेसनमा पनि म हिँड्न सकेको थिएन, आज त म हिँडेर बाथरुम गइरहेको छु, म हिँडिरहेको छु, म एकदम ह्याप्पी छु। यो पेसेन्टको आफ्नै शब्द हो। त्यसै कारणले यही इम्पोर्टेन्ट कुरा हो कि laparoscopically is possible in every type of conditions. एउटा पेसेन्ट जसको तिनवटा सिजेरियन भइसक्यो, जो यत्रो मोटो छ, जसमा अरू मेडिकल प्रब्लम छ, त्यसको पनि सक्सेसफुली ल्याप्रोस्कोपिक सर्जरी गर्न सकिन्छ। नर्मली हामी सबैलाई थाहा छ, पेट काट्ने बेलामा हामी यति पेट काट्छौँ, छालादेखि सबै लेयर काटिन्छ, काटेर हामी भित्र छिरेर पाठेघर निकालेर पाठेघर डिसेक्सन गरेर पाठेघर बाहिर गएर फेरि सिल्छौँ। जुन घाउ यति ठुलो हुन्छ त्यसले पोस्ट अपरेटिभ पेन गराउँछ, भित्रको र एरियाले एकअर्कामा कुराहरू टाँसिन्छ, रिकभरीलाई टाइम लाग्छ। ल्याप्रोस्कोपीमा हामी नाइटोनिर यति सानो प्वाल गर्छौँ, त्यसबाट दूरबीन छिराउँछौँ, साइडबाट दुईवटा सानो सानो 5-5 मिलिमिटर्सको प्वाल मात्र गर्छौँ, त्यो प्वालबाट हामी इन्स्ट्रुमेन्ट छिराउँछौँ अनि हामी त्यो इन्स्ट्रुमेन्ट छिराएर पाठेघर छुटाइदिन्छौँ। जस्तो यो केसमा तिनवटा सिजन हुने कारणले आन्द्रा बवल सबै टाँचेको थियो, आन्द्रा पाठेघरमा टाँचेको थियो, उसको युरिनरी ब्ल्याडर युट्रसमा टाँचेको थियो, प्लस एन्टिरियर एब्डोमिनल वालमा टाँचेको थियो। ल्याप्रोस्कोपिकली सबै छुटाएर पाठेघरलाई छुटाएर बच्चा पाउने ठाउँबाट सिँगै पाठेघर निकालिदिन्छौँ। सो तलबाट पाठेघर निस्किन्छ, पुरो रोग सिँगै निस्किन्छ अनि पेसेन्टलाई ठुलो घाउ हुन्न, पेसेन्टको पोस्ट अपरेटिभ पेन हुन्न, पेसेन्टलाई एकदम फास्ट रिकभरी हुन्छ। एक्सेप्ट सिजेरियन सबै सर्जरिज ल्याप्रोस्कोपिकली पोसिबल छ। बिरामीको आफै शब्द सुन्न सक्नुहुन्छ, उहाँले आफै भन्नुभएको छ मलाई एकदम सजिलो छ, म एकदम कम्फर्टेबल छु। उसलाई अरू पेसेन्ट्सले डराइदियो, तिम्रो त दूरबिनले भएको छ, तिमीलाई पछि गाह्रो हुन्छ कि भन्यो, उसलाई एउटा स्ट्रेस मात्र थियो। त्यसै कारण यो इन्फर्मेसन दिन एकदमै जरुरी हो कि ल्याप्रोस्कोपिकली गरेको surgeries are very beneficial, they don't have side effects and they have a very very good recovery.